यो हो बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक। अब हामी यहाँ बर्दघाट टिसिएन चोकदेखि भूमिसम्म यात्रा गर्नेछु। आजभन्दा एक वर्ष पहिले यो बाटोको अवस्था यस्तो थियो र आज 2082 कार्तिक महिनामा यस्तो छ। यहाँ ग्राभलहरू एकदम स्टक गरेर राखिएको छ बर्दघाट नगरपालिका जाने बाटो। र यहाँ नयाँ नयाँ होटलहरू पनि खुलेको छ, शीतल छहारी। र यहाँ देख्न सक्नुहुन्छ Daune Devi dental care, Sanjeevani health care. यो बर्दघाटको एक साइडतिर एकतर्फीतिर बाटो बनिसकेको छ भने अर्कोतिर अब बन्ने तयारी हुँदैछ। तयारी चाहिँ पश्चिमबाट बन्दै आउँदैछ। यो हो बर्दघाट बजार। एकदम बर्दघाट बजारको चहल पहल धेरै मात्रामा देख्न सकिन्छ। तर यहाँ एउटा के कुरो भन्न चाहन्छु भन्दा बर्दघाट बजार यत्रो भइसक्दा पनि कहीँ प्रतीक्षालय छैन। बस बिसाउनको लागि या बस चढ्नको लागि कहीँ प्रतीक्षालयहरू छैन। मान्छेहरू बीचबीचमा गाडी रोकेर गाडी चढाउने ओह्राल्ने गर्दछन्। त्यसले गर्दा एउटा प्रतीक्षालय हुनु एकदम जरुरी छ। र यहाँबाट काम अब बिस्तारै सुरुवाती चरण हुँदैछ। यो सबै बाटो सम्याउनको लागि, पुर्नको लागि माटोहरू ठाउँ ठाउँमा खसालिएको छ। एकतिरको लाइन बनिसकेछ, तर पनि यो लाइनको, यो बाटोको कुरा गर्नुपर्दा अझै पनि यो बाटो त्यस्तो राम्रो बनेको छैन। किन यो ठाउँ ठाउँमा कति ठाउँमा दबिएको छ। त्यसले गर्दा गाडीहरू स्पिडमा आउँदा जम्पिङ हुन्छ। अहिले ऊ अगाडि देख्न सक्नुहुन्छ ट्रक आउँदैछ। त्यो ट्रक अब आउँदा छेउबाट ल्यायो, तर पनि जम्पिङ भयो। त्यो कारहरू यहाँ कस्तो ठुलो जम्पिङ भयो। कालोपत्रे बनाउनको लागि यहाँ काम एकदम धमाधम हुँदैछ। अहिले अपराह्नको हामी 1 बजे आइयो, सायद खाना खाने टाइम भएर एकैछिन रेस्ट गर्दैछन्। यहाँ चाहिँ कालोपत्रे बनाउनको लागि यहाँ एकदम तयारी अवस्था हुँदैछ, धमाधम काम चल्दैछ। अब बर्दघाट बजार पनि अब ठुलै बजार हुने भयो। यो सडक बनिसकेपछि बराबर गरेको देख्न सकिन्छ मेसिनले, यस्तो काम हुँदैछ। यो चाहिँ चिसापानी चोक, जुन कि यहाँबाट भारत पनि जान सकिन्छ। यो चिसापानीको बजार जुन 5 नम्बरमा पर्दछ र यहाँबाट अगाडि बर्दघाटसम्म बन्नेछ कालोपत्रे भने यहाँदेखि अब अगाडि दुईतर्फै कालोपत्रे बाटो बनिसकेर सुचारू अवस्थामा आइसकेको छ। र यो ठाउँ भनेको एकदम ग्यारेजको पार्किङ एरिया नै भन्न सकिन्छ, किन यहाँ गाडीहरू बेलुकातिर पुरा लाइनै हुन्छ ट्रकहरूको। ग्यारेज, ठुलो ग्यारेज यहीँ छ। त्यसले गर्दा यो रोडमा, सडकमा चाहिँ गाडीहरू राख्नु भएन। अहिले सञ्चालनमा छैन यो सडक त्यति, त्यसले गर्दा अब राख्दा खासै फरक परेको छैन। तर जब यो पुरा रोड सञ्चालनमा आइसक्छ त्यस पछाडि यो रोडमा गाडी राख्नु उचित हुँदैन। यस्तो ठुलो यहाँ ब्रेकर छ पुलको, यो त रातिमा देखिन्न, यस्तो जम्पिङ हुन्छ बाइकहरू या ठुल्ठुलो गाडीहरू। यहाँ बिचमा यत्तिकै माटोहरू छोडिएको छ। गाडीहरू यस्तो रोक्छन् थाहै हुँदैन कहाँ रोक्ने हो के गर्ने हो, पछाडि गाडीलाई एकदम अप्ठ्यारो हुन जान्छ। यो हो भुताहा, भुताहा बजार बिस्तारै बजारको स्वरूप लिँदैछ। यहाँबाट पनि भारत जान सकिन्छ। यहाँ त धेरै फराकिलो छ, कुनै कुनै ठाउँमा धेरै फराकिलो छ र कुनै ठाउँमा अलि साँघुरो पनि छ। र अहिले हामी सालबास आइपुग्यौँ र सालबास यो सिसौघारी भन्दा पनि फरक पर्दैन। यहाँ फुल लगाउने हो कि रुख लगाउने हो केही निधो छैन, यत्तिकै यो सिसौघारीमा। अब यहाँदेखि करिब करिब बाँसासम्मै यस्तै हो, सिसौघारी नै हो। यो रुखहरू लगाउनको लागि हो कि फुलहरू लगाउनको लागि हो? जब यो रोड बनिसक्यो त्यस पछाडि यहाँ फुल लगाइदिएको भए हुन्थ्यो। अब यत्तिकै त्यो गर्नलाई टाइम लाग्छ, त्यो त्यत्तिकै छोड्यो, त्यसले गर्दा त्यहाँ घाँस र सिसौहरू उम्रिसके। यदि समयमै फुलहरू लगाइदिएको भए अहिलेसम्म रङ्गीचङ्गी फुलहरू फुल्थेन। र यहाँ देख्न सकिन्छ हामी कमल फुलमा अवस्थित मन्दिर, अगाडि देखिएको चोक बाँसा चोक हो। कहीँ कहीँ त सिसौको बोटहरू ठुल्ठुलो भइसकेन। र यो हो बाँसा चोक, एकदम फराकिलो यहाँको सडक। ल यो गाडीले यस्तो रोक्छ, गाडीवालाहरूको रोक्ने कुनै स्थानै छैन, जहाँ मान्छे देख्यो वहीँ रोकिदियो। त्यसले गर्दा एउटा बस बिसाउने बनाउनु एकदमै जरुरी छ। दुर्घटनाको जोखिम अझै बढ्न जान्छ यस्तो जताभावी गाडीहरू रोक्दा। एउटा चाहिँ नयाँ पुल यहाँ बनाइयो, एकदमै राम्रो। यो माइक्रो जहाँ पाए त्यहीँ रोकेको रोकै छ, रोकेको रोकै छ। यिनीहरूको लागि एउटा निश्चित स्थान बस बिसाउनु बनाउनु अति आवश्यक छ। र फुल बिचमा नफुलेर यता साइडमा देख्न सकिन्छ कस्तो राम्रो देखिएको। र अब हामी भूमि चोक आइपुग्न लाग्यौँ। अगाडि देखिएको बजार भूमि बजार हो र त्यहीँबाट छुट्टिने गर्छ भैरवा जाने र सिधै बुटोल जाने बाटो। र यो हो भूमि बजार। भूमि बजारको स्वरूप एकदमै छिटो समयमा बदलियो। अहिले भूमि बजार भूमि बजारको जस्तो देखिँदैन, एकदम बजार बिस्तारै सहरको रूप जस्तै लिँदैछ। किन यहाँ ठुल्ठुलो बिल्डिङहरू एकदम छोटो समयमा धेरै नै बिल्डिङहरू घरहरू बनेर तयार भइसकेन्। र यहाँबाट भैरवा दक्षिणतिर जानुपर्छ भने सिधै पश्चिम जाँदा बुटोल पुगिन्छ। भूमि बजारमा नि चहल पहल एकदमै देखिन्छ। र आजको भिडियो यही नै समाप्त गर्दछु। आजको भिडियो बर्दघाटदेखि भूमिसम्म कस्तो लाग्यो कमेन्ट अवश्य गरिदिनु होला। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल। यात्रा ट्राभल ब्लग,
यात्रा च्यानल। हाई।
दुई ग्रुप अझै छन्, दुईजना च्यानल आफ्नो युट्युब च्यानल यात्रामा।